Mobile crazy. तर तपाईहरुको माया अनि साथ सपोर्टको लागि सबैलाई धन्यवाद। यस आजको बैठकको अध्यक्ष चाहिँ उहाँ हुनुहुन्छ।
यो वचन पनि प्रचार गर्नलाई वचन है, त्यस्तो कफी पिउनको लागि सोच्न पर्ने त छैन होला नि त, त्यस्तो बाध्य के।
पैसा 10,000 रियल, म त घर पो जान्थेँ। हेलो साथीहरू, यहाँहरू सबैलाई नमस्ते, जय मसीह। बेलुकीको 8 बजिसकेको छ। म चाहिँ बाहिर एकछिन साथीहरूसँग ह्याङआउट गर्नु निक्लेको छु। मलाई आशा छ तपाईँहरू सबैजना आरामै हुनुहुन्छ। अनि केटाहरूले चाहिँ मलाई हामीले चिया खाने ठाउँमा मलाई पर्खिरहेको छ। म चाहिँ ड्युटीबाट ढिलो आएको कारणले निक्लेको छु अहिले मात्रै। मनोज सर पनि आउनुभयो जस्तो छ, होइन रहेछ। म चाहिँ एक्लै निक्लेँ, केटाहरू अघि गइसकेको छ। राति 8 बजिसकेको छ। म बस्ने रुम चाहिँ यस्तो छ, बिल्लाहरू यस्तो छ, देख्न सक्नुहुन्छ। मेरो रुम चाहिँ यहाँ माथि हो, सिधा माथि। पुरा लाइन छ गाडीको। पार्किङ यहाँ चाहिँ फ्री पार्किङ हो। साउदीमा जताततै पार्किङको पैसा तिर्नुपर्छ, तर यो चाहिँ फ्री पार्किङ हो, किनभने सिटीबाट अलिकति बाहिर भएको कारणले यो फ्री पार्किङ। अनि एकदमै गर्मी छ। आजको गर्मी टेम्परेचर भनेको 43 डिग्री सेल्सियस छ। अहिले अब अलिक घटेको छ। जुलाई, अगस्त, सेप्टेम्बरसम्म एकदमै धेरै तातो हुन्छ गल्फमा। म चाहिँ यो रोड पारी जानुपर्ने हो। यहाँनिर चाहिँ लाइट छैन, अलिक कालो देखिरहेको छ। ऊ तल जानुपर्ने हो म चाहिँ। ऊ यहाँ पारी ओपन now, now open लेखेको मुनि। म चाहिँ ड्युटी भएको कारणले रेगुलर भिडियो बनाउन सकिरहेको छुइनँ। अहिले 12 घन्टा ड्युटी चलिरहेको छ। अनि भिडियो बनाए पनि एडिटिङ गर्नु टाइम लाग्छ, त्यही भएर पनि। तर तपाईँहरूको माया अनि साथ सपोर्टको लागि सबैलाई धन्यवाद मेरो हृदयदेखि नै। अनि यो सिधा तल चाहिँ जुबेल सेन्टर पुगिन्छ यहाँदेखि चाहिँ। अनि यहाँबाट जुबेल सेन्टर लगभग 6 किलोमिटर छ। अनि मेरो रुम चाहिँ लुलु हाइपर मार्केटकै छेउमा छ। यो तल रातो लाइन बलिरहेको बिल्डिङको उतापट्टि चाहिँ लुलु हाइपर मार्केट छ। म चाहिँ अब गाडी हेरेर रोड क्रस गर्ने हो। फेरि गाडी यति स्पिड आउँछ कि रोड क्रस, रोड क्रस। म रोड क्रस गरिसकेँ। केटाहरू करकमा बसिरहेछ अरे। चिया पाउने ठाउँको नाम चाहिँ करक। अनि यो रोड चाहिँ दमाम, यहाँबाट दमाम गइन्छ। फेरि म रोड क्रस गरेँ। केटाहरू बसिरहेछ, अघि नै आएर रहेछ। म पुग्नै आँटेँ। काठमाडौँवासी पनि अस्ति आइएको थियो। आम्मो, जय मसीह, जय मसीह,
त्यसको ग्रुप त तपाईँहरू हो नि त,
जय मसीह।
बुझेको?
खोइ उयो
के चिज हो त्यो?
होइन क्या ऊ खोइ के अरे जित खोइ, जित आएको छैन। Mobile crazy.
तल राख्नु
खाँदा अब टोइलेट जाँदा त नछोड्नेले यो त खाँदा त के छोड्दैन थियो। यो निकाल्नु त
भन्नु पनि म चाहिँ परमेश्वरलाई धन्यवाद दिन्छु कि। त्यस्तो अरे। Thank you तपाईँलाई।
मात्रै।
तपाईँसँग सङ्गत गर्दा कहिले मैले त्यो बाहिर गएर त्यस्तो भनेको छु।
करकमा आइपुग्यो फाइनली, केटाहरूसँग भेट भयो।
तपाईँलाई धन्यवाद।
हाम्रो यहाँनिर गहिरो विषयमा छलफल भइरहेको छ करकमा। जस आजको बैठकको अध्यक्ष चाहिँ उहाँ हुनुहुन्छ,
यो वचन पनि प्रचार गर्नलाई यार सुरुमा वचन प्रचार गर्ने ट्रेनिङ दिनुपर्छ सबले।
उहाँको अध्यक्षतामा यहाँ मिटिङ भइरहेछ, बैठक भइरहेछ।
हवा हचुवा आएर लडा लस्कर ठोकेर यार त्यो परमेश्वरको केही सुन्ने समय हो, त्यसलाई वेस्ट गर्नु हुँदैन सिधा भन्दाखेरि, हो कि होइन?
म त सुनिराखेको छु,
त्यो प्रचारको समय पनि नि एउटा कम्पिटेन्ट पर्सनलाई, जस्तै तिम्रो यो हप्ता प्रचार छ भने तिमीले प्रचार गर्ने बिहिबार बेलुका हो भने मङ्गलबार बेलुकाभित्र त्यो प्रचार तयार गरेर एउटा व्यक्तिलाई दिनु पर्यो।
तर गर्मी चाहिँ लास्टै छ। जस हामी एउटा विषयमा
उसले त्यो प्रचार हेर्छ, प्रचार गरिन लायक छ कि छैन, होइन? त्यसपछि मात्रै अनि मात्रै दिनुपर्छ। हामीलाई यार 3-3 वर्ष पढेर त 6 महिनाको कोर्स गरेपछि वचन प्रचार गर्न 15 मिनट टाइम दिन्थ्यो यार।
यस्तो नि छ नि त पाउनु, सुन न फेरि।
हामी चाहिँ अहिले डङ्किनको अगाडि छौँ।
प्रकाश, मैले मात्रै होला भनेर त सबले रहेछ सङ्गति लामो भयो भने
हजुर के होइन, सब पहिल्यैदेखि कुरा उठेको हो।
म नगएकै मलाई त्यही भएर बिहिबार बेलुका जानै मन लाग्छ।
डङ्किनमा अहिले छोरी मान्छेले पनि काम गर्न थालेको रहेछ। स्टारबक्समा त लाइटै छैन त यार। यहाँको एकचोटि ट्राई गर्नु मन लागेको छ यार कफी, तर यार एउटा कफी खानु पनि सोच्नुपर्छ, गाह्रो छ त।
दाइ त्यस्तो कफी पिउनको लागि सोच्न पर्ने त छैन होला नि त यहाँ, त्यस्तो बाध्य।
त छ नि हौ, एउटा कफी स्टारबक्सको कति 22-23 रियल पर्दैन।
22-23 कफी खानको लागि सोच्नु पर्ने भयो भने जिन्दगी के जिउनु दाइ?
जोस, यो पनि कफी नै रहेछ यार यो जोस। अनि रेड रेड के हो, रेन्डम डम अरे किचन, यो पनि कफी नै।
ऱ्यान्डम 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 डोम ऱ्यान्डम डोम
अनि अस्ति मैले फेरि यहाँ 10,000 झन्डै लगेँ नि, फ्ल्यात्तै झरिरहेको रहेछ, तर आइहाल्यो यही ब्याङ्कमा एटिएममा।
हो र।
यस्तो झरेको रहेछ क्या बिङ, यस्तो झरेको रहेछ क्या, धारै धार यस्तो धार परेर बाँधेको रहेछ, धार परेर झरेको रहेछ पैसा 10,000 रियल।
के
म त घर पो जान्थेँ,
कसलाई केही
दिएन, thank you भन्यो, इन्डियन रहेछ। अहिले चाहिँ फाइनल्ली हामी भेटघाट भएर चिया सिया खाएर हामी रुमतर्फ लाग्यौँ गाइस। गर्मी छ हेर्नुहोस्, तर हावा चलिरहेछ, गाडी पनि स्पिड आइरहेछ। साइकल छैन। रातिको दृश्य देख्न सक्नुहुन्छ। सर होन्डाइको सोरुम यहाँ छ, धरान मार्केट माथि छ, देख्न सक्नुहुन्छ रोडको फुल। यो चाहिँ एकदमै लामो समयसम्म फुल छ, यस्तो राम्रो छ रोडमा फुल रोपेर खजुरको बोट। अब रुम गइन्छ। हुन्छ यहाँहरू सबैलाई धन्यवाद अहिलेसम्म भिडियो हेरिदिनु भएको निम्ति। यो मिनी भ्लगलाई म बन्द गर्न चाहन्छु। सबैलाई नमस्ते, यहाँहरूको दिन शुभ रहोस्।